Sponsored by your favorite Quicks potato chips.
Rio Alfonso, drink the king.
नमस्कार दर्शकवृन्द, यहाँहरूको आफ्नै कार्यक्रम चित्रपटमा स्वागत छ। भर्खरै दशैंले पनि बिदा लिएर गइसकेको छ, त्यस्तै तिहारलाई पनि स्वागत गर्ने बेला हुनै आँटिसक्यो। यो दशैं र तिहारको मौसम पारेर नेपाली सिनेमा जगतमा पनि सिनेमा रिलिज गर्ने होडबाजी नै चल्छ र यो होडबाजीमा धेरैले बाजी पनि मार्ने गरेका छन्। आज हामी यसै सेरोफेरोमा रहेर कार्यक्रमलाई प्रस्तुत गर्नेछौँ। कार्यक्रममा अब हामी लाग्दैछौँ आजका यिनै सुरुवाती प्रस्तुतिहरूतर्फ। हामीले अघिल्ला हप्ताका कार्यक्रमहरूमा भने झैँ यहाँहरूले आआफ्नो गच्छे अनुसारको दशैं मनाउनु भयो होला र पक्कै पनि उल्लासमय तरिकाले यहाँहरूको दशैं बित्यो भन्ने हामीले पनि विश्वास लिएका छौँ। दर्शकवृन्द, यसै उल्लासमय वातावरणलाई मौका छोपी फुलपातीको अवसरमा रिलिज गरिएका दुई चलचित्रहरू छक्का पन्जा 2 र मेरो पैसा खोइले कस्तो खालको व्यापार गरे त, यसको रिपोर्ट हामीले तयार गरेका छौँ। अब लागौँ हाम्रो कार्यक्रम युनिटले तयार पारेको यो रिपोर्ट हेर्नतर्फ।
बडा दशैंको अवसर पारेर नेपाली सिनेबजारमा दुई चलचित्र मेरो पैसा खै र छक्का पन्जा 2 प्रदर्शनीमा आए। रोज राणाको चलचित्रले राजधानीमा मात्र सीमित हलको सो पाउँदा औसत व्यापार गर्न सफल रह्यो। जे होस्, दुवै चलचित्रलाई हाम्रो बधाई।
यी प्रस्तुतिहरूपछि कार्यक्रममा अब पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामीसँग अरू पनि विविध सामग्रीहरू छन्, कतै नजानुहोला।
Sponsored by your favorite Quicks potato chips.
Rio Alfonso, drink the king.
की एडभर्टाइजिङ र प्रोड्युसर नेपालको संयुक्त प्रस्तुति रहेको कार्यक्रम चित्रपटमा यहाँहरूलाई पुनः स्वागत छ। दर्शकवृन्द, गत हप्ता रिलिज भएको चलचित्र छक्का पन्जा 2ले उत्साहजनक व्यापार गरी दोस्रो हप्तामा प्रवेश पाएको छ र यो दोस्रो हप्ताको व्यापार पनि उत्साहजनक नै होला भन्ने हामीले विश्वास लिएका छौँ। यसको व्यापारको निरन्तरता सँगसँगै कार्तिक 2 गते र कार्तिक 9 गते दुईवटा चलचित्रहरू रिलिजको तयारीमा छन्। कार्तिक 2 गते रेखा थापाको रुद्रप्रिया, त्यस्तै कार्तिक 9 गते रमेश उप्रेतीको ऐश्वर्य। यी दुवै चलचित्रले आफ्नो प्रचार प्रसारलाई तीव्र पारेका छन्। अब यी दुई चलचित्रलाई छक्का पन्जा 2लाई झैँ दर्शकहरूले साथ दिने हुन् कि होइनन् त, त्यो भने समय कुर्नै पर्ने हुन्छ। अब कार्यक्रममा प्रस्तुत गर्दैछौँ हाम्रो कार्यक्रम युनिटले तयार पारेको यसै सम्बन्धीको यो रिपोर्ट।
आशा लाग्दा दुई चलचित्र रुद्रप्रिया र ऐश्वर्य प्रदर्शनीमा आउने भएका छन्। महान पर्व दशैंको मौकामा चलचित्र छक्का पन्जा 2 प्रदर्शनीमा आएको थियो भने दोस्रो ठुलो पर्व मानिने तिहार अर्थात् दीपावलीको अवसर पारेर चलचित्र रुद्रप्रिया कार्तिक 2 गतेदेखि प्रदर्शन हुने भएको छ। त्यस्तै छठ पर्वको सेरोफेरोमा कार्तिक 9 गतेदेखि चलचित्र ऐश्वर्य प्रदर्शन हुने भएको छ। रेखा थापाको निर्माण रहेको चलचित्र रुद्रप्रियालाई सुदीप बबी भूषाल सिंहले निर्देशन गरेका हुन्। रुद्रप्रियामा करिब 8 वर्षपछि नायक आर्यन सिग्देल र रेखा थापालाई एकैसाथ चलचित्रको पर्दामा दर्शकहरूले हेर्न पाउने भएका छन्।
तिम्रो बाहेक अरूको छ र मैले लिने नाउँ।
तिम्रो साथ बिना कहाँ छ र मैले बाँच्ने ठाउँ।
त्यसैगरी लामो समयसम्म चलचित्र क्षेत्रबाट अलग रहेका रमेश उप्रेतीले निर्माण गरेको चलचित्र ऐश्वर्य भने नयाँदेखि पुरानासम्मका सोचहरूको सम्मिश्रणसँगै नयाँ प्रविधिमा निर्माण गरिएको भनी उप्रेतीले आफ्नो चलचित्रको बढावा गर्दै आएका छन्। दिवाकर भट्टराईको निर्देशन रहेको चलचित्र ऐश्वर्यमा रमेश उप्रेती, दीपिका प्रसाई, प्रशान्त ताम्राकार, केकी अधिकारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। जे होस्, दुवै चलचित्रले दर्शकहरूको मन जित्न सफल रहुन्, हाम्रो शुभकामना।
सपनाहरू पुरा गर्ने रेसमा आफू कहाँ छुटे त्यो थाहा हुँदैन।
बिजनेसले टाउको दुखाउँछ तर प्रेमले मुटु दुखाउँछ।
त्यसलाई बोरामा बाँध। ठुलो काम गर्यो होइन तिमीले।
मर्न सजिलो, बाँच्न गाह्रो हुँदो रहेछ।
लाइफ ब्ल्याक एन्ड व्हाइट जस्तो मात्र लाग्थ्यो, तर आज फिल गर्दैछु लाइफ यति रङ्गीन रहेछ।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
Will you marry me?
Yes. मलाई दुईटा कुरादेखि एकदमै घृणा लाग्छ, सस्तो सामान अनि सस्तो मान्छे।
पल तिमीलाई जिताउन नसकुला, तर तिमीसँगै म हारिदिन सक्छु।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी मैले भन मान तिमी मलाई आफै ठान तिमी। सुनको महल छैन होला धनी म होइन होला रह कुरा गर्न नसकुला,
तर मायाले जीवन भरिदिन सक्छु, हो तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग नै।
जीवनको आशा तिमी हो, मनको भरोसा तिमी हो, तिमी बाहेक अरू खास छैन।
खुसी साट्ने पनि तिमी हो, जुनी काट्ने पनि तिमी हो, अब अरू कसैको मलाई विश्वास छैन छैन।
यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले, तिम्रो मायामा जिन्दगी बिताउन पाऊँ जहिले। यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले, तिम्रो मायामा जिन्दगी बिताउन पाऊँ जहिले।
सोझी केटी भन जिउ कि मरु।
हे कान्छी, हे कान्छी, हे कान्छी, हे कान्छी। छ भने माया छपक्कै लगाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ। छ भने माया छपक्कै लगाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ।
Sponsored by your favorite Quicks potato chips.
Rio Alfonso, drink the king.
दर्शकवृन्द, भन्ने गरिन्छ सङ्घर्ष नै सफलताको सूत्र हो, तर सबैजना व्यक्ति लामो सङ्घर्ष गरे पनि सफल हुन सक्दैनन्। कोही त्यस्ता भाग्यमानी व्यक्ति हुन्छन् जसले सङ्घर्षको फल राम्रैसँग चाखेका हुन्छन्। त्यस्तै नेपाली सिनेमामा लामो समय सङ्घर्ष गरी आफूलाई सफल कलाकारको दर्जामा उभ्याउन सफल, त्यसै गरी भोजपुरी इन्डस्ट्रीमा पनि आफ्नो छुट्टै पहिचान बनाउन सफल एकजना कलाकारसँग आज हामीले कुराकानी गर्दैछौँ। हजुर, कलाकार विराज भट्ट हाम्रो regular segment guest of the विकमा उनैसँगको कुराकानी अबको पालोमा। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि? दसैँ कस्तो रह्यो?
दसैँ एकदम राम्रो, जस्तो तपाईँको सबैको त्यस्तै मेरो पनि दसैँ भयो।
नेपाल आउनु भएको रहेछ होइन त?
दसैँको लागि त अब इन्डियामा त्यति जाम पनि हुँदैन, नेपालमै आउनुपर्छ।
तपाईँ कुनै जमानामा नेपाली सिनेमा इन्डस्ट्रीको पनि व्यस्त नायक हो, त्यसपछि भोजपुरी सिनेमामा जानुभयो, त्यहाँ पनि त्यति नै व्यस्त रहनुभयो। खासमा भोजपुरी सिनेमा इन्डस्ट्रीले तपाईँलाई तान्नुको कारण चाहिँ के हो?
वास्तवमा नेपाली सिनेमा गर्दा गर्दै मलाई चाहिँ नि अब नेपालबाट धेरै माया पाएको थिएँ मैले। एउटा सफल एकपछि अर्को चलचित्रहरू सफल हुँदै गइराखेको थियो। त्यही बेला चाहिँ मलाई भोजपुरी फिल्ममा पनि अफर आयो।
अफर आएपछि गरौँ न भन्ने एउटा इच्छा जाग्यो र त्यसपछि त्यहाँ पनि दर्शकहरूले माया गरे, एकपछि अर्को चलचित्रहरू सफल हुँदै गए र केही समय बेसी फेरि भोजपुरीमै भएँ म।
किन नेपालमा चाहिँ आफ्नो भविष्य नदेखेर हो कि अथवा नेपालमा समय सकिएर त होइन नि?
होइन, वास्तवमा भविष्य भन्ने चिज नै नेपालबाट बनाएको हो मैले, होइन, करियर इस्ट्याब्लिस गरेको यहाँबाट हो। नेपाली इन्डस्ट्रीले नै मलाई हिरो बनाएको हो, स्ट्रगल गरेको ठाउँ पनि यही हो। यहीँबाट धेरै कुराहरू सिकेर एउटा नाम लिएर त्यहाँ गएको र यहाँ त अभियसली म गरिरहेको छु, अहिले काम गरिरहेको छु। म जे छु आज त्यो नेपाली इन्डस्ट्रीकै then हो। भोजपुरीमा सफल हुनुमा पनि मैले त्यहाँ स्ट्रगल वास्तवमा गरेको होइन। सङ्घर्ष त भइहाल्छ, तर एउटा जुन स्ट्रगल हुन्छ, जो स्ट्रगल मैले नेपालमा गरेको थिएँ त्यो त्यहाँ गर्नु परेन। मलाई अलरेडी नेपालको कलाकार, नेपाली फिल्मको हिरो भनेर मलाई अफर आएको। त्यसले गर्दाखेरि नेपाली इन्डस्ट्री त मेरो लागि कहिले भुल्न सक्ने त्यो ठाउँ नै छैन।
अब केही योजना छैन आगामी दिनहरूमा नेपाली सिनेमामा पनि केही गरौँ जस्तो लाग्दैन? अहिले पछिल्ला पुस्ताका धेरै जुनियर कलाकारहरू तपाईँभन्दा पछाडिका पुस्ताहरू आइकन धेरै चिज गरिसक्नुभयो, तपाईँलाई त्यस्तो लाग्दैन कहिले?
लाग्छ। मैले वास्तवमा पटक पटक नेपाली सिनेमा गर्न पनि खोजेको थिएँ। मैले त्यति लामो ग्याप गर्न पनि खोजेको थिएन, होइन। थुप्रै सिनेमाहरू धेरै कारणले गर्दाखेरि ती सिनेमाहरू समयमा त्यो सुटिङ हुन सकेन र मैले अहिले फेरि एउटा फिल्म परशुरामबाट नेपाली चलचित्र क्षेत्रमा काम गरेँ र अब चाँडै नै दर्शकहरूबिच फेरि म एउटा राम्रो चलचित्र लिएर आउँदैछु।
कस्तो खालको? पुरानै विराज भट्टको जुन मारधाड एक्सन शैलीको कि अथवा अहिलेको समय सापेक्ष कि कस्तो खालको हो?
अब त्यो कस्तो छ भन्दाखेरि अब त्यसको कथा भइरहेछ, लगभग कम्प्लिट हुने हुनेमा छ। अब सिनेमाको स्टोरी खोल्नुभन्दा पनि एउटा राम्रो चलचित्र नेपाली दर्शकहरूको लागि, जुन दर्शकहरूले मलाई यति धेरै माया गरे र उहाँहरूको चाहना पनि छ नेपाली सिनेमा खेल्नु पर्यो र त्यसैले पनि अब फेरि अब 1.5 वर्ष जति ग्याप भइसक्यो र यो बिचमा म फेरि एउटा राम्रो चलचित्र, हेरुन्जेल राम्रो चलचित्र, उहाँहरूलाई पूर्णतया मनोरञ्जन दिने चलचित्र होस् भन्न चाहन्छु म। अब त्यो भोलि बनेपछि कस्तो बन्छ र अहिलेकै बेलामा चल्ने खालको चलचित्र नै बनाउँछौँ हामी।
नेपाली सिनेमाको चाहिँ अहिलेको बजारलाई हेर्दाखेरि कस्तो देख्नुहुन्छ भविष्य?
भविष्य अब नेपाली सिनेमाको अब उतार चढावहरू धेरै पटक पटक आइरहने गर्छ, होइन। अहिलेको बेलामा चाहिँ नै नेपाली सिनेमाले अलिकति राम्रो गरेको जस्तो लाग्छ, किनभने थुप्रै चलचित्रहरू चलि पनि राखेका छन्। तर पनि एभरेजमा हेर्नुहुन्छ भने धेरै फिल्म फ्लप नै छ अहिले पनि, होइन। किनभने मलाई लाग्छ इयरली हामी 70, 80, 100 या 100भन्दा पनि माथि त्यति चलचित्रहरू बनाउँछौँ र केही वर्ष अगाडि त अझ एकवटा दुईवटा चलचित्र सालमा चलेको थियो सुनिन्थ्यो, तर अहिले चाहिँ अलिकति त्यो रेसियो चाहिँ बढेर गएको छ, अलिकति सुखद क्षण चाहिँ छ र इन्डस्ट्री अहिले पहिलाभन्दा बेटर भएको जस्तो मलाई लागेको छ।
हस् त, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
Thank you.
दर्शकवृन्द, कर्मसँग भाग्य पनि जोडिएको हुन्छ र कर्मसँग सफलता जोडिएको हुन्छ। निरन्तर गरेको कर्मले पक्कै पनि केही न केही रिजल्ट त अवश्य पनि दिन्छ, तर कर्मभन्दा बढी कल्पना मात्र गरेर कुनै पनि यात्रामा सफल हुन सकिन्न। कामनाभन्दा ज्यादा कर्म गरौँ, निरन्तर लागि पऱ्यौँ भने जो कोही पनि जुनसुकै क्षेत्रमा सफल रहन सक्छ। उद्यमेन हि सिद्ध्यन्ति कार्याणि न मनोरथै, नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। जय होस्।